ल हाम्रो आज साथीहरू वातावरणको आज म लास्ट च्याप्टर छ, म अहिले पढाउँछु। र हामीले टिचरले पनि विद्यार्थी बन्नुपर्छ, विद्यार्थीले पनि टिचर बन्नुपर्छ। जसले पायो फोहोर त्यसलाई ठिक ठाउँमा राख्ने। फोहोर त रहन्छ रहन्छ, नरहन्छ होइन, तर उसलाई ठिक ठाउँमा हामी राखिदिने। भनेपछि हाम्रो वातावरण बन्छ। वातावरण बनेपछि ध्यान हुन्छ, ध्यान भएपछि मन सफा हुन्छ, मन भएपछि सारा अक्षरहरू हिम्मत हुन्छ। त्यस कारणले वातावरणलाई एकदम जसले पायो, मैले तिमीले मात्र गर्ने होइन, एकजनाले गरेर हुँदैन वातावरण। कसले फोहोर कोही कोही टिप्छ, कोही के। त्यस कारणले पहिलो लेसन भनेको वातावरण हो। मैले अहिले हेड सरलाई त्यो बाटोमा भेटेको थिएँ।
इन्भाइरोमेन्ट पोल्युसन गर्नु।
हो राइट, इन्भाइरोमेन्ट हो राइट। म वातावरणलाई नै, त्यस कारणले हामीले वातावरण भएन भने स्वच्छले वातावरणले स्वच्छ चिज दिन्छ, सफाले सफा दिन्छ, प्रकाशले प्रकाशलाई फैलाउँछ। जसको बिउ जस्तो हुन्छ नि त्यो त्यस्तै फैलाउँछ। त्यस कारणले बिउ राम्रो हुनुपर्छ। आउँदा साथ नै उसले गल्ती गर्यो, उसले गल्ती गर्यो भने होइन। मैले आएँ, टेबल कुर्सीहरू सबै थियो, बाङ्गो थियो, मैले सबैलाई ठिक ठाउँमा राखिदिएँ। वातावरणलाई के भने जुन चिज जहाँको छ त्यसलाई त्यहाँ मिलाउनु। ल ल ल बहिनीहरू पनि आएका छन्। त्यस कारणले
विद्यालयको वातावरण राम्रो भयो भने विद्यालय।
ल ठिक छ, ठिक छ, उनीहरूको पालो अर्को दिन। अब आजै सबैले त गरेर हुँदैन नि, अर्को दिन आउँछ नि उनीहरू।
तपाईँ दिनकै आउनुभयो। दिनकै आउनु।
यहाँको मान्छेको सफा गर्न आउँछ, उहाँले पनि गर्नुहुन्छ, तर हामीले पनि गर्नुपर्छ। अब पढाइको बेलामा फोहोर हुन्छ, अरूको बेलामा, त्यही कारण जसले हेऱ्यो उसले गरिदिने, अनि मात्र एकजनाले गरेर हुँदै हुँदैन। उहाँले सफा गरेर फलानाले गरेर हुँदै हुँदैन।
तर आफू राम्रो
जसले पायो, मैले पाएँ, मैले गरेँ।